पृष्ठभूमिमा देखिएको यो हुल चलचित्र विकास बोर्डको कार्यालय भित्रको हो अनि यो हुलमा देखिएका कलाकार श्र'द्धाञ्जली सभामा उपस्थित भएका हुन्। चलचित्र विकास बोर्डका अध्यक्ष एवं कलाकार फिल्म निर्माता स्वर्गीय केशवराज भ'ट्टराई, वरिष्ठ अभिनेता स्वर्गीय दीपक छेत्री र वरिष्ठ हास्य अभिनेता आनन्द थापाको सामूहिक श्र'द्धाञ्जली कार्यक्रम सम्पन्न भएको छ। श्र'द्धाञ्जली सभामा विभिन्न फिल्मकर्मीहरूले उहाँहरूको मृत्युले नेपाली फिल्मी क्षेत्रमा एउटा कालो दिन आएको जिकिर गर्नुभएको छ। मृत्यु ध्रुव सत्य कुरा हो, यसलाई हामी न छेक्न सक्छौँ नत्र कुनै बिन्ती बिसाउन नै। कालले नत्र वृद्ध भन्छ न त बालक नै। स्वर्गीय केशवराज भ'ट्टराईको अल्पायुमै भएको निधनले सिङ्गो कलाकारिता क्षेत्र शोकमा डुबेको छ। यति बेला परिवार शोकमा डुबेको छ। यो शोक शक्तिमा बदलियोस्, यो कामनासहित चलचित्र विकास बोर्डमा देखिएको यो दृश्य हेर्नतर्फ लागौँ।
को उकाली ओह्राली देउराली भन्ज्याङ दुःख सुख औँसी र पूर्णीहरू पार गर्दा गर्दै कतिपय अवस्थामा सृजनशील मानिसहरूको मृत्यु नै हुँदैन कि भने जस्तो हामीलाई लाग्छ। तर यो देह त्याग गरेर, यो संसार छोडेर प्रत्येक जीवित प्राणीले जानुपर्ने सत्यता, त्यही सत्यमाथि एउटा क्रूर कटु सत्य भएर हाम्रो जीवनमा पछिल्लो 15 दिनको बीचमा हामीले नेपाली कला, भाषा, साहित्य, सङ्गीत र चलचित्रको क्षेत्रका 4 स्रष्टाहरूलाई गुमायौँ। 3 स्रष्टाहरू प्रत्यक्ष रूपमा चलचित्र जगतसँग सम्बन्धित हुनुहुन्थ्यो भने एक भिडियो एडिटिङ र सङ्गीतसँग सम्बन्धित हुनुहुन्थ्यो। यी तीनलाई विदा गरेको दुःखको त्यो क्षणलाई भुल्न नपाउँदा नपाउँदै रसाएका आँखाका कोषहरूको आँसुलाई पुनः सुक्खा बनाउन पाउँदा नपाउँदै हामीले अर्को एउटा कलाकारलाई पनि, एउटा स्रष्टालाई पनि गुमायौँ। दुःखद क्षण। दीपक छेत्री कलाकार, आनन्द थापा कलाकार, निर्माता निर्देशक एवं निर्माता एवं चलचित्र विकास बोर्डका अध्यक्ष केशव भ'ट्टराई र सङ्गीतकार सुक गुरुङ। आज हामी यो दुःखद क्षणमा उहाँको योगदानको चर्चा सहित श्रद्धा सुमन अर्पण गर्दै उहाँको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त पुरा परिवार र चलचित्र र सङ्गीत परिवारप्रति समवेदना व्यक्त गर्नका लागि हामी यहाँ भेला भएका छौँ। धीर भएर सोच्ने, अधीर भएर होइन, सौम्य भएर सोच्ने, चलायमान भएर होइन।
गुमाएको अवस्थामा मैले धेरै भाषण गर्न सकुला जस्तो मलाई लाग्दैन। संस्थागत नेतृत्व र नेपाल सरकारको चलचित्र क्षेत्रसँग सम्बन्धित नियमन गर्ने निकाय चलचित्र विकास बोर्डमा स्वर्गीय केशव भ'ट्टराईको नियुक्ति र त्यसमा मैले सदस्य सचिव भएर गरिएको भूमिका र सम्पूर्ण चलचित्रकर्मीहरूलाई समन्वयात्मक रूपमा अगाडि बढाउन चलचित्र विकास बोर्डको प्रगतितर्फ उन्मुख हुँदै गर्दा दुःखद निधन हुन पुग्यो। यो दुःखद निधनमा चलचित्र विकास बोर्ड परिवार र सम्पूर्ण चलचित्रकर्मीको तर्फबाट हार्दिक श्रद्धा सुमन प्रकट गर्न चाहन्छु।
छ र कुनै पनि कलाकारहरू बित्दाखेरि उहाँहरूको लास उठाउनको लागि, उहाँहरूको दाह संस्कार गर्नको लागि हामीले हात फैलाउन नपरोस्। कि जसरी हुन्छ हाम्रो एउटा सङ्घमा चाहिँ एउटा लिडर भएर अध्यक्ष भएर आएपछि र त्यहाँ एक्जिक्युटिभहरू सबै आएपछि जसरी हुन्छ एउटा त्यो दिनको लागि चाहिँ हामीले जसरी भए पनि श्र'द्धाञ्जली दिएर उहाँको लासलाई चाहिँ हामीले राम्रोसित संस्कार गर्नु हाम्रो हरेक सङ्घ संस्थाको कर्तव्य जस्तो लाग्छ। मलाई दुःख लाग्छ।
2024 सालमा खेलेको मित्रलाल शर्मा दाईको खुट्टा काटियो। त्यस्तै गरेर मेरो आदरणीय दिदी भुवन दिदी हुनुहुन्छ, राष्ट्रिय नाचमा काम गर्दाखेरि कतिजना कलाकारहरू ट्युबरकोसिस भएर रगत छातेर बित्नुभयो। त्यो बेलादेखि नै त्यो दुःख हेर्दै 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 आएको र म स्वयं कलाकार सङ्घकै अध्यक्ष हुँदाखेरि मलाई नि गयो कि मै वसुन्धरा भूषालले पैसा उठाउनु पर्ने, सबैजना पछाडि हट्ने, मोहनजी अगाडि हुनुहुन्छ। आफ्नो बिरानोको पुरा युनिट सुटिङ चाहिँ एक्सिडेन्ट भएर आउँदाखेरि मोहनजी र मेरो कस्तो अवस्था भएको थियो र एउटा चुरोटको बट्टामा लेखेर मेडिकल हलमा चाहिँ हात जोडेर मोहन निरौलाजी उहाँ महासचिव, म अध्यक्ष, जसरी पनि पैसा तिर्छु उहाँहरूको उपचार हुनु पर्यो भनेर हामी त्यसरी रोएर हात जोडेर पनि आएको छौँ। त्यो अवस्थाबाट यो चलचित्रकर्मी कल्याण कोष चाहिन्छ भनेर खडा गरेको छु। त यो चाहिँ बित्दाखेरि मात्रै होइन, आफूले जिउँदै हुँदा पनि यसलाई केही गरौँ भन्ने एउटा भावना राख्नुपर्छ जस्तो मलाई लाग्छ। कसैले फिल्म खेल्दाखेरि 5000 हुन्छ कि 1000 हुन्छ कि 500 हुन्छ कि एक एक थोपा पानीले समुद्र बन्छ। र यो थापालाई मैले गरेको म भन्दिनँ, यो चाहिँ मेरो 20औँ वर्ष, 30औँ वर्ष, 40औँ वर्ष अगाडिदेखि हामी कलाकारको बाहिर बाहिर स्वाङ भित्रभित्र भगवान् हेर्नुहोस् त, अब फिल्ममा खेल्यो हा भन्छ, जाँदाखेरि ट्याक्सी चढ्ने पैसा हुँदैन, बेलुका जाँदा हाम्रो हिरोहरूको धेरैजना जस्तो गाडी हुन्थ्यो, दिदी केमा जाने भन्थ्यो, सबैलाई मैले मिलाइदिन्थेँ। कतिजना भाइहरू चाहिँ बुहारीहरूले गाली गर्छ, कहाँ हिरोइन बोकेर जाने भनेर भागेर जान्थ्यो। त्यस्तो स्थिति छ हामीहरूको है। र अहिले जुन उहाँहरू 3जना बित्नुभयो, दुईजना हाम्रो आनन्द दाई र दीपक दाई चाहिँ चलचित्रकर्मी कल्याण कोषबाट भत्ता पाए मात्रै आइराख्नु भएको। भत्ता भनेको त सिर्फ नेपाल सरकारले मात्रै दिन्छ, जागिर खाँदा मात्रै दिन्छ, तर यो चलचित्रकर्मी कल्याण कोषले आफूले सक्दो जे जति छ महिनाको 5000, 5000ले पनि केही मेडिसन आउँछ, केही खाने भिटामिन तागत खानेकुरो आउँछ, खानालाई पनि एक किसिमले 5000ले दुःख सुख खायो भने पुग्छ भने। मलाई फोन आउँथ्यो शान्ति मास्के दाईको, जयनन्दन ठाकुर दाई, भुटानी दाईको, नानी तिम्रो पैसाले भन्थ्यो, मेरो पैसा होइन दाई, यो हामी कलाकार मिलेर र देश विदेशमा बसेका सम्पूर्ण जनताहरू, सम्पूर्ण दर्शकहरू, विद्यार्थीहरू र पछि आएर पो नेपाल सरकारले सहयोग गरेको, त्यो पनि कत्रो आँटले गर्दाखेरि माओवादी सरकारलाई कहिले पनि बिर्सनु हुँदैन। म कुनै पनि राजनीतिकमा छैन, तर जसले गर्यो त्यसको नाम लिएन भने त्यो चाहिँ निर्घिणी र बैगुनी भनिन्छ। र माओवादी सरकारको पालामा पुष्पकमल दाहालजीसँग 1 करोड माग्दाखेरि यो बुढीले चुरीफुरी लाएर 1 करोड माग्यो, कहाँ दिन्छ भने मेरो कुरा काटेको थियो त्यहाँ कतिजनाले। जब चाहिँ 3-4 बजीतिर माग्यो, 7 बजी क्याबिनेट पास हुँदाखेरि मलाई 1 बजी रातिसम्म मलाई फोन आयो होइन। त्यसरी नै उहाँले दिएको त्यो गुण बिर्सिनुहुन्न। त्यस्तै गरेर एमाले सरकारबाट माधव कुमार नेपालजीले 1 करोड दिनुभयो, त्यस्तै गरेर हाम्रो बाबुराम भट्टराईजीले 50 लाख दिनुभयो। अब यो चाहिँ नेपालको मात्रै, नेपाल सरकारको मात्रै हामीले मुख ताक्ने होइन, हामी सबै सङ्घ संस्थाबाट पनि सर्कुलर हुनु पऱ्यो। कसैले एउटा फिल्म खेल्यो भने अलिकति दिएँ, कसैको बर्थडेमा जान्छन् मान्छेले, वृद्ध आश्रममा जान्छ, कहाँ कहाँ जान्छ, आश्रम त हाम्रै कलाकारमा छ, कति दुःख छ, लास उठाउने पैसा हुँदैन। बिएस राणाको पालामा मेरो कुरा काट्यो, मैले त्यहाँ 60,000 नउठाए कल्याण कोषमा थिएन त्यति बजेट, विकास बोर्डले दिन सक्ने अवस्था पनि छैन, सबैको आफ्नो आफ्नो लिमिटेसन हुन्छ, त्यहाँ पनि मेरो कुरा काट्यो। र त्यस बखत केशव भ'ट्टराईजीले मलाई चाहिँ अलिकति समय दिनु पर्ला, एकदम इम्पोर्टेन्ट कुरा छ। अनि केशव भ'ट्टराईजीले सबैले हजार हजार दिनुभयो, सबैले दिनुभयो। अनि केशव भ'ट्टराईजीले मलाई दिदी यता आउनुहोस् न भन्यो, मसँग त 1000 रुपियाँ छैन, 500 मात्रै छ भन्नुभयो। अन्त भइहाल्छ नि अध्यक्षज्यू भने, हेर्नुहोस् त दिदी मेरो पनि घर छैन, मेरो पनि यही हालत हुन्छ कि भनेर उहाँले त्यो भनेको मैले जिन्दगी बिर्सिन्न। उहाँ जस्तो अध्यक्ष भएर फिल्म बनाउने प्रड्युसरको हालत त त्यस्तो छ भन्दाखेरि अहिले उहाँहरू बित्दाखेरि दुईजना दीपक छेत्रीजी र हाम्रो चाहिँ केशव भ'ट्टराईज्यू अध्यक्षज्यूको चाहिँ सबै दाह संस्कारको जति जे खर्च अब राष्ट्रिय सम्मान पाएपछि गर्नै पर्यो, त्यो सबै चलचित्रकर्मी कल्याण कोषले गरेको। यो कुरा चाहिँ यहाँहरू सबले जान्नुपर्छ। र त्यसै गरेर आनन्द थापाजीलाई 30,000 पठाइयो। त्यो चाहिँ एउटा विचार जस्तो गरेर हामीले चाहिँ एउटा सानो, अब त्यतिले त हुने त होइन, एउटा के भन्नु अब भन्नु पनि अप्ठ्यारो लाग्छ, उहाँको घरमा पठाइयो। त्यस्तै गरेर दीपक छेत्रीज्यू र हाम्रो केशव भ'ट्टराईजीको चाहिँ सबै कुरो हामीले चाहिँ दाह संस्कार सबैमा खर्च गरेर पनि उहाँहरूको घर घरमा पनि हाम्रो चाहिँ विपना बहिनीलाई 30,000 पठाइयो र चाहिँ हाम्रो अध्यक्षको घरमा चाहिँ 25,000 मात्रै पठाइयो।
मलाई अत्यन्तै माया गरेर बा भन्ने सम्बोधन पनि गर्नुहुन्थ्यो। फेरि चलचित्र उद्योगमा मलाई केशवजीलाई परिचय गराउने व्यक्तित्व चलचित्र विकास बोर्डका सदस्य अहिलेका दयाराम दाहालजी हुनुहुन्छ। चलचित्रकै भेटघाट क्रममा उहाँले मलाई भेटघाट गराउनु भएको हो। त्यसपछि उहाँसँग मेरो लामो सम्बन्ध भयो, लामो यात्रा भयो। त्यो यात्रामा उहाँसँग केही गुनासाहरू नै रहेन, एउटै गुनासो रह्यो, हामीलाई टाढै छोडेर जानुभयो।
र चलचित्र क्षेत्रमा अत्यन्त प्रभावशाली काम गर्ने एउटा हौसला लिएर एउटा आत्मविश्वासका साथ उहाँ आउनुभएको थियो र बेला बखतमा यस संस्थामा आबद्धता रहेको र उहाँसँग सहकार्य गरेको नाताले सरसल्लाह गरिरहनुहुन्थ्यो। केही कुराहरू पऱ्यो भने दाइ के भनेर सोध्नुहुन्थ्यो। त्यो सरलता थियो, अभिमान, स्वाभिमान, घमण्ड केही थिएन, सरल व्यक्तित्व। सबैले देह त्याग गर्नै पर्छ, जन्मेपछि मृत्यु निश्चित छ, सबैलाई थाहा छ। र हामीले गरेको कर्मको एउटा सधैँ प्राप्त मात्रामा जुन दिन्छ हामीलाई इतिहासले, त्यसलाई हामीले छोडेर जाने मात्रै हो। र केशव भ'ट्टराई अमर छन्। उनले विकास बोर्डको लागि धेरै ठुलो योजना कामहरू अघि भर्खर सदस्यज्यूले पनि भन्नुभयो, उहाँले धेरै कामहरू सोध्नु भएको रहेछ। र मलाई केशवजीसँग सारा यहाँ उपस्थित व्यक्तित्वहरू सबले उहाँसँग नजिकबाट चिन्नुभएकै छ। उहाँको सम्पूर्ण परिवारलाई म यहीँबाट अहिले पनि दाजु हुनुहुन्छ, हार्दिक हार्दिक उहाँलाई धैर्य धारण गर्नुको लागि अनुरोध गर्छु।
अध्यक्ष भइसकेपछि आएर मेरो थुप्रो त्यो माला खादा बुके देखेर भने, भाइ तिम्रो त अहिले हनीमुन पिरियड चल्दै रहेछ, तिमी यहीँ बस्छौ, किनकि एक दुईवटा कामहरू छ गरौँ, तर त्यो कामको लागि यहाँ बस्नुपर्छ भाइ, यो कुर्सीमै बस्नुपर्छ। दाइ बस्छु म, मलाई हटाउन सक्दैन कसैले पनि, म बस्छु र हामी गर्ने र 5वटा पोइन्ट हामी डिस्कस पनि गर्ने भनेर भनिरहेको थिएँ। त्यसपछि म इन्डिया गएँ, खै हुँदैन रहेछ त, बसेनन्, गएँ। आनन्द थापाजीसँग अन्यायमा काम गरेँ मैले, साह्रै मिलनसार मान्छे, साह्रै सरल मान्छे, केशव भाइ पनि साह्रै सरल, दीपक भाइ, दीपकजी त अब अलिकति उहाँसँग काम गर्ने मौका पाइएन, र पनि सबभन्दा अर्को चाहिँ अहिले आउँदा आउँदै सुन्यो सुख गुरुङजी, उहाँ पनि बित्नु भएछ। बितेर गए, माया लाग्यो, दुःख लाग्यो, यस्तै हो। अब उनीहरूलाई सम्झिँदै यतिवटा कुरा मलाई भन्न के भने, दिवङ्गत भइसकेर गइसकेपछि थुप्रैलाई हामी भुलिसकेको छौँ, भुलिन्छौँ हामी। फेरि उहाँहरूलाई सम्झिने क्रममा ती जो हामीबाट छुटेर धेरै गएका छन् उहाँहरूलाई एकपल्ट सम्झौँ र दुःखी मनले उहाँहरूलाई, दिवङ्गत हाम्रो कलाकारहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन्छु। Thank you.